आज चाहिँ म कोरिया आएको लगभग एक महिना हुन लाग्यो। आज मेरो पहिलो छुट्टीको दिनलाई सदुपयोग गर्दै म चाहिँ बजारतिर आएको छु। हामी चाहिँ अलिक गाउँमा भएकोले यतिको बजार देख्न निकै कठिन भएकोले हाम्रो मेन बजार चाहिँ यही हो। हामीले केही किन्नु पर्यो भने, एउटा डट पेन समेत किन्नु पर्यो भने पनि त्यो बजार चाहिँ यही हो, देख्न सक्नुहुन्छ। पहिलो छुट्टीको दिन एक्लै एक्लै केही थाहा छैन र पनि म एक्लै आउँदैछु, एक्लै आएको छु। हेर्नुहोस्, कोरिया एकदम हेर्दा पहाडै पहाड जस्तो देखिन्छ, तर एकदम डेभलपमेन्ट कन्ट्री हो, एकदम विकसित देश भनेर चिनिन्छ कोरियालाई, किनकि यहाँको मान्छेहरू एकदम मेहनती छन्। मेहनती भएको कारणले देशलाई अगाडितिर बढाउनका निम्ति सफल भएका छन्। हेर्नुहोस्, वरिपरि पहाड छ नेपाल जस्तै, तर पहाड मुनि सुरुङ खनेर बाटो बनाएको छ, देख्न सक्नुहुन्छ। ए यहाँ अहिले जाडोकै कुरा गरौँ भने पनि -10 डिग्री छ, अत्याधिक जाडो छ। तर जाडो भए तापनि रमाइलै छ। यस यहाँ बाटोमा यस्तो लेखिएको हुन्छ, अब के लेखेको हामीले ठ्याक्कै मिनिङ चाहिँ पत्ता लगाउन जानिँदैन। सुरक्षित उपायहरू अपनाउनको निम्ति लेखिएको होला सायद। देख्न सक्नुहुन्छ, म अहिले तपाईहरुलाई देखाउन चाहिरहेको छु। ऊ त्यो माथि पहाडमा देख्न सक्नुहुन्छ, सेतो हिउँ हिउँ भएको छ। 2 दिन अगाडि हिउँ परेको थियो, त्यसैले यो 2 दिन अगाडि हिउँ परेकोले 2 दिन पछाडि जाडो हुन्छ। हेर्नुहोस् त, यी सानो ठाउँमा पनि के के रोपेको छ। हामी सबै मेहनती हुन चाहिँ एक नम्बरमा विकासको निम्ति सबैजना चाहिँ मेहनती हुन जरुरी छ, किनकि मेहनतले मात्र विकासलाई अगाडि बढाउन सक्छ। उदाहरणको निम्ति म नेपाललाई जोड्न चाहन्छु। नेपालमा हाम्रो हर्क साम्पाङले गर्नुभएको श्रमदान एकदम उत्कृष्ट छ, तर हर्क साम्पाङले मात्र गरेर भएन, देशको जनताको निम्ति जनताहरूले गर्न सक्नुपर्ने भयो। देशको जनता सबै मिलेर गर्ने हो भने देश अगाडि बढाउन कुनै माइका लालले रोक्दैन। हेर्नुहोस्, अब कता कता जाने बाटो म पत्ता त लगाउन सक्दिनँ, तर पनि पत्ता त लगाउन सक्दिनँ, तर पनि म हिँडिरहेको छु। यस देख्न सक्नुहुन्छ बोर्डै, हेर्नुहोस् के लेखिरहेको हुन्छ, खोङसङमेन, खोङसङमेन। पढ्न भने चाहिँ मलाई एकदम मजाले आउँछ, तर बुझ्न भने चाहिँ अलिकति गाह्रो नै हुने गर्दछ। उता देख्नुहुन्छ ओक्सान सुप, ओक्सान सुप भन्छ, ओक्सान यक, ओक्सानको स्टेसन 400 मिटर अगाडि भनेको यो चाहिँ देख्न सक्नुहुन्छ। वास्तवमा कोरिया आउनलाई एकदमै दुःख गर्नुपर्छ, एकदमै मेहनत गर्नुपर्छ, एकदमै धैर्यता गर्नुपर्छ, त्यत्तिकै यो अगाडि बढ्न सकिँदैन। वास्तवमा कोरिया आइसकेपछि केही समय गाह्रो भए तापनि एकदम रमाइलो हुने गर्दछ। म करिब एक महिना पछाडि एक दिन आज छुट्टी पाएको थिएँ, त्यही छुट्टीलाई सदुपयोग गर्दा मैले त्यो एक महिना गरेको दुःख पीडा सब भुलेर आज म अर्कै खुसी भएको छु। देख्न सक्नुहुन्छ म एकदम खुसी छु अहिले। आफ्नो सपना पुरा गर्ने भने कोरियामा मात्रै पुरा गर्न सकिन्छ। सपनाको संसार कोरिया हो भन्ने मलाई लाग्दछ। सायद अरू देश नगएकोले पनि होला, होइन? मेरो फर्स्टचोटि विदेश चाहिँ। नमस्कार लाई नमस्कार चाहिँ यहाँको एकदम फेमस, जसलाई पनि जसले पनि जतिखेर पनि गर्ने एउटा अभिवादन हो। त्यसलाई कोरियनमा भन्छ अनि हाँस्यो भनेपछि यहाँ हामी सिन्चोक देख्न सक्नुहुन्छ। यहाँ कहाँ रेल स्टेसन पनि छ। मलाई ओक्सान